नमो भगवते वासुदेवाय नमः। भगवानको भजन बिना कोही नि तर्दैन, भगवानको भजन बिना कोही तर्दैन। व्रत बस्नु एकादशी अरू पर्दैन, भगवानको भजन बिना कोही नि तर्दैन। व्रत गर्नु एकादशी अरू पर्दैन, व्रत गर्नु एकादशी अरू पर्दैन। बोलिए श्री बिजया एकादशी उत्सवको जय हो। परम समादरणीय अनि वन्दनीय भक्तवृन्दहरू, फाल्गुन कृष्ण पक्षको एकादशी फाल्गुनको 12 गते सोमबारको पावन दिनमा पर्न गइरहेको श्री सबैलाई आयुष प्रदान गर्ने श्री विजय र श्री लक्ष्मी प्राप्त गर्ने विजय लक्ष्मी अथवा बिजया एकादशीको व्रत कथालाई लिएर हामी उपस्थित भइसकेका छौँ। तपाईँ सम्पूर्ण भक्तजनहरूलाई विजय एकादशीको धेरै धेरै शुभकामना। हजुरले चुम्न नसकेको सफलताहरू, हजुरले प्राप्त गर्न नसकेको सफलताहरू र अलौकिक देवताको शक्ति सदैव हजुरमाथि बनिराखोस्, यही नै कामना तपाईहरूमाथ गर्दै अब म तपाईहरूलाई दिव्य अनि पावन कथा जुन भगवान श्री प्राण पुरुषोत्तम रामचन्द्रजीले पनि वियोग भएको बेला पत्नीको वियोगमा पत्नीको माया प्राप्तिको निमित्त अथवा ती दैत्यहरूलाई मार्नको लागि अथवा त्यो बल प्राप्त गर्नको लागि पनि भगवान श्री प्राण पुरुषोत्तम श्री रामजीले पनि गर्नुभएको यो दिव्य अलौकिक अनि पावन कथा तपाईहरूको समक्ष ल्याएर म उपस्थित भइसकेको छु। हजुरले पनि परब्रह्म श्रीमन्नारायणलाई मनमा भक्ति गरेर मनमा ध्यान गरेर यो दिव्य कथाहरूलाई श्रवण गर्दै अगाडि बढ्नुहोला। यो विजय नाम गरेको एकादशी कस्तो छ एकादशी छ भने यो पुरानो भन्दा पनि पुरानो पापहरूलाई नाश गर्ने यो विजय नाम गरेको एकादशीलाई सबैले जय नाम अथवा विजय नाम गरिएको भन्दछन्। जसरी भनेको छ जयम ददाति विजया नृणाम चैव न संशय, अथवा यो जय नाम गरिएको सबैलाई विजय प्रदान गर्ने एउटा सर्वोत्तम व्रतको रूपमा पनि लिइरहेको छ। र यहाँमा दिव्य कथा म तपाईहरूलाई श्रवण गराउँदै गराउँदै अगाडि बढिरहेको छु। र सबैले भन्नुहोला जय अनि बिजया एकादशी उत्सवको जय हो। यहाँ एउटा दिव्य कथा यसरी सुरु हुन्छ। राम 14 वर्ष वनवास गएको बेलामा सीता र लक्ष्मणको समेत पञ्चवटीमा बसेका बखतमा त्यही पञ्चवटीमा बस्दाखेरि ती महात्मे अथवा जो महात्मा रहेका थिए जुनलाई राघव भनिन्छ, जुन रामकी पत्नी सीता नामकी सीता र लक्ष्मण तपस्विनी पत्नीलाई दुष्ट रावणले हरण गरेर लगेको थियो। यता श्री रामचन्द्रजीले पनि पत्नीको मायामा डुबेका थिए। वन वनै भड्किँदै हिँड्दै गए। हिँड्दा मर्न आँटेको जटायुलाई देख्दा भए। जङ्गलको बीचमा मर्न आँटेको जटायुलाई देखे र उस बेला जटायुले श्रीरामलाई प्रणाम गरेर सारा हाल तथा रामचन्द्रजीलाई बताउँदा भयो र उसको प्राण पखेरु पनि गयो। त्यसपछि रामको र सुग्रीवको साथ मित्रता हुँदा तब रामचन्द्रजीका लागि बानरको सेना जम्मा भए। भगवान आज्ञा गर्नुहुन्छ हे युधिष्ठिर, यस्ता प्रकारले रामजीका साथ अनेक सेनाहरू जम्मा भए। यता हनुमान गएर लङ्कामा सीताजीलाई भेटे। श्री रामचन्द्रजीको सन्देश पुर्याउनु भयो अनि रामका समीपमा आए सबै हाल बताउनु भयो। त्यसपछि रामचन्द्रले हनुमानको कुरा बुझेर सुग्रीव सहमतिले लङ्का लागि प्रार्थना अथवा प्रार्थना गरी राजी हुनुभयो। तर त्यहाँ एक समुद्र तर्नु पर्ने भयो अनि यो कुरो परेको यो अथवा कुरो परेको गहिरो समुद्रलाई कसरी तर्ने? अगाध पानीले भरिएको त्यो समुद्र पार हुनको लागि यताउति हेरेर श्री रामचन्द्रजीले लक्ष्मणसित भन्नुभयो, ओम आदिदेवस्तोमा विश्वः पुराण पुरुषोत्तमः बकदाल्व मुनि श्रान्त वर्तते द्वीपमध्यमा भनेर भन्नुभयो। अब यो नदी कसरी पार हुने, कुन उपायले होला? अब यता लागि उता हेरेर श्री रामचन्द्रले लक्ष्मणसित भन्नुभयो, अब यो नदीलाई कसरी पार गर्ने, यो सागरलाई कसरी पार गर्ने? अनि यता लक्ष्मणले भन्नुभयो, हे प्रभु, हजुर त यो सार विश्वको मालिक हुनुहुन्छ, हजुरले थाहा नपाएको कुनै कुरा छैन। त्यसपछि लक्ष्मणजीले फेरि बिन्ती गरे, हे प्रभु, यहाँ यसै टापुको बीचमा बकदाल्व्य नाम गरेका मुनि रहनुहुन्छ, ती मुनिसँग सल्लाह लिएमा कसो होला, एकछिन विचार गरी बक्सियोस्। लक्ष्मणको त्यो दिव्य वचन सुनेर श्रीराम उसै मुनिका आश्रमतिर जानुभयो र मुनिलाई दण्डवत गरी प्रणाम गरी हात जोडेर तब ती मुनिले रामलाई पुराण पुरुषोत्तम जानी त्यही ऋषिले भन्न लाग्नुभयो, हे राम, तिमी कताबाट किन यहाँ आयौ? त्यसपछि श्री रामजीले बिन्ती गर्नुभयो, हे परम तत्त्वलाई जान्ने, हे भइरहेका, हे सम्पूर्ण अन्धकारलाई नाश गर्ने, हे परम प्रदान गर्ने, हे परम ब्रह्म स्वरूप भएका हे गुरु, म हजुरका कृपाले लङ्का प्रवेश गर्न आफ्नो सेना सहित समुद्र तटमा लिएर आएको छु। यतिखेर समुद्र पार हुने उपाय मलाई आज्ञा गरी बक्सियोस्। हजुरका अनुकूलताले मैले समुद्र पार हुन सकौँ। हे गुरु, यसको उपाय मलाई आज्ञा गर्नु अवश्य भनेर राघव श्रीरामका जुन विनम्र पूर्वक आग्रह गरे पश्चात मुनिले भन्नुभयो, हे तपस्वी राम, व्रतमा अति उत्तम व्रत म बताउँछु, जुन व्रत गर्नाले चाँडै नै कामना पूर्ण हुनेछ र विजय पनि प्राप्ति हुनेछ। राक्षसहरू सहित भएर राक्षसहरू सहित लङ्कालाई जितेर कहिल्यै नमेटिने ठुलो कीर्ति प्राप्त गर्नेछौ। एकाग्र मन पारेर त्यो व्रत गर। फाल्गुनको कृष्ण पक्षमा विजय अनि जय नाम गरेको एकादशी पर्दछ। हे राम, त्यसको व्रत गर्यौ भने तिम्रो सदैव विजय हुनेछ। हे राम, पुरा फल पनि पाइने यो एकादशीको व्रत विधि सुन। दशमीको दिन आएपछि अर्थात् दशमीमा सुनको वा चाँदीको अथवा तामाको नपाए माटोको पनि एउटा घडा तयार पार्नु। त्यस घडामा जल पूर्ण पञ्चपल्लवहरूले सजाई चन्दन आदिहरूले पूजा गरे त्यसमाथि चामल राखी पूजा गर्नु। एकादशीको दिन प्रात भएपछि प्रात समयमा स्नान गर्नु। अक्षत फुलमाला आदिले पञ्चपल्लवले सिँगारिएको निश्चय गरेर राखिएको कुम्भमा विशेष गरी अनार आदि फलहरू अनि सप्तधान्य राख्नु र ममाथि अथवा त्यसमाथि जौ भरेर राख्नु। हे प्राण पुरुषोत्तम, हे दयाका सागर, हे करुणा निधान, हे राम, त्यो एकादशीको दिनमा कुम्भमा पनि स्थापित नारायण स्वरूप अथवा सम्भव भएसम्म सुवर्ण प्रतिमा, त्यो पनि नभएसम्म पनि ताम्र प्रतिमा, ताम्र पनि नभए पनि एउटा सिक्कालाई सुनमा घोटेर त्यसमा प्रतिमा तुल्याई चन्दन फुल आदिहरूले पूजा गर्नु। कलशको सामु रहेर रात्रिमा जागराम गर्नु। भोलिपल्ट द्वादशीको दिन लागेपछि सूर्य उदय भएपछि जलाशयमा लगी झरना वा पोखरीको जलमा स्थापना गरी विधिपूर्वक पूजा गर्नु अनि सम्पूर्ण कामना पूर्ण हुनेछ, यसमा कुनै पनि संशय नमान। यो दालबेन ऋषिको यो यस्तो वचन सुनेर हे राम, कुम्भकर्ण बारेमा वेदमा पार ब्राह्मणहरूलाई दान दिनु अनि आफूले सकेको दान दिनु, दक्षिणा दान दिनु, यस्तो विधिले यो विजय नामको एकादशी व्रत विधि जसले गर्दछ भने उसका सबै ठाउँहरूमा विजय प्राप्ति गर्नेछ। यो दिव्य कथा अनि दिव्य पावन कथा मैले तिमीलाई जुन बताएँ। हे युधिष्ठिर, यस ऋषि यस्तो ऋषिहरूको वचन सुनेर जसरी बताउनु भएको थियो त्यसै गरी त्यो व्रत रामले गर्नुभयो। त्यस व्रतका प्रभावले रघुनन्दन राम श्री विजय हुनुभयो। यो विजय नामको एकादशी व्रत अति नै पवित्र छ, अति नै पुण्य प्रदायक रहेको छ। त्यसपछि भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, यो एकादशीको पुण्यको बयान गर्न स्वर्गमा भएका इन्द्रले हजारौं शिष्णा अथवा हजारौं जिब्रा भएका शेषनागले गर्न सक्दैनन् र ज्ञान बुद्धिले युक्त भएकी सरस्वतीले पनि गर्न सक्दैनन् भने म कसरी गर्न सकुला, त्यसमा म असमर्थ रहेको छु। त्यसपछि फेरि ब्रह्माजी भन्नुहुन्छ, हे नारद, यसै कारणले विजयको व्रत अवश्य गर्नु पर्दछ। यो विजय दिलाउने यसको कथा पाठ गर्नाले मात्र पनि सबै यज्ञहरूको फल प्राप्त हुने भनेर यसरी बताइएको कथा तपाईहरूको समय यथामति अनुसार बताइयो। भविष्य उत्तर पुराणमा बताइएको श्रीकृष्ण र अर्जुन बीचको संवादलाई यहाँ यथारूपमा प्रस्तुत गरियो। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि राम भजनलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, परब्रह्म हरि नाम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि नाम सङ्कीर्तन भुल्न हुँदैन। बोलिए श्रीमन्नारायण भगवानको जय हो, हरिहरे भगवानको जय हो, बिजया एकादशी उत्सवको जय हो, एकादशी मैयाको जय हो।